हेलो नमस्ते, welcome back another day another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। भिडियो अन भइसक्यो गाइज। सो अलिकति आज अब आफ्नो क्षेत्रको दाई चाहिँ नोमिनेसनमा पर्नु भइरहेको चाहिँ छ। सो अलिकति त्यहाँ गएर हेल्दी पार्टिसिपेसन चाहिँ गरौँ भनेर चाहिँ हो गाइज। सो अब के कस्तो हुन्छ अन the flow होइन, दाईहरू पनि रेडी हुनुहुन्छ गाइज। सो हामी एकैछिन त्यहाँको एटमोस्फियर के कस्तो छ त्यहाँ गएर सरिक हौँ अनि let's see guys के कस्तो हुन्छ आजको भिडियोमा म चुस्त दुरुस्त इन्क्लुड गरिहाल्छु होइन। Stay tune guys. ओहो दाई एकदम स्वागत पनि छ।
नमस्कार धन्यवाद यार।
ल अब आज विशेष दिन है दाई, यो धेरै अगाडिदेखिको सङ्घर्ष पनि हो दाई,
आज विशेष दिन आमा 2 दशक भयो होइन, किन भन्दा चाहिँ 2 दशक भयो।
दुई दशकै भयो दाई। फाइनली
अनि दाईको चाहिँ अभियान सुरु भएको पनि कदम जम भन्ने चाहिँ नि हेम्जाकोबाट सुरु भएको मलाई याद छ।
याद छ, म पनि गएको थिएँ दाई त्यहाँ।
के अरे पहिलो दाईको अभियान सुरु, अनि त्यसपछि विभिन्न चाहिँ होइन सन्दर्भ हुँदै गएर आजको दिन चाहिँ नि जस हामीले चाहिँ एउटा शुभ समाचार प्राप्त भयो कि होइन, दाईले चाहिँ टिकट प्राप्त गर्नुभयो भनेर।
हो दाई, यस दाई,
अनि के पनि महसुस भयो भन्दा चाहिँ टिकट प्राप्त गर्नको लागि 2 दशकको तप पनि चाहिँदो रहेछ क्या। एकदम छैन, साधारणतया चाहिँ मान्छेले चाहिँ राजनीतिमा हुने बित्तिकै आजको भोलि नै टिकट चाहिन्छ भनेर, तर दाईको उदाहरण हेर्दाखेरि दाईले 2 दशक जुन धैर्य धारण गर्नुभयो र त्यसको प्रतिफलको फलको रूपमा चाहिँ आज चाहिँ है टिकट पाउनु भयो र हामी पनि उम्मेदवारी दर्ताको लागि चाहिँ हामी लामबद्ध भएर जाँदैछौँ।
एक्ज्याक्टली दाई, हो दाई, दुई दशकको हो दाई, हामी सरिक हुन जान्छ हो नि दाई। यस दाई, स्योर दाई,
यो एकदम भनौँ न कस्तो भन्दा चाहिँ भोलि राजनैतिक रूपबाट चाहिँ चुनाव जित्ला नजित्ला त्यो आफ्नो ठाउँमा होला, हामी सबैको शुभकामना र सेयरिङ गरौँ भनेर।
यस दाई, यस दाई। ल सी यू, त्यहीँ गएर भेटौँला दाई अब होइन दाई। ल सी you guys. हाकिम साहब नमस्कार। ल एकदमै एकदमै म्याडमलाई नमस्कार गरेँ। ल आदरणीय दाइलाई हामी शुभकामना व्यक्त गर्न आयौँ। हर्षको यो होइन अब 20 वर्षको तपस्या फाइनली आज परिपूर्ति भएको अवस्थामा हामीलाई पनि प्रत्यक्ष शारीरिक रूपमा भेटवार्ता गरेर बधाई दिन मन लागेको अवस्था
फल अलिक कठिन हुन्छ तर साह्रै मिठास हुन्छ भन्दै आज त्यो
आज देखियो। अझ हामी दाइबाट हेर्छौँ उहाँको हँसमुख चेहरा, त्यो गीतकी गात चाहिँ हेर्न अझ बाँकी छ होइन। जाउँ ल अब फ्लोमा गाइज, हामी अराइभ भयौँ। हाकिम साहब र म्याम पनि ठ्याक्क आइपुग्नु भयो। ल यहाँको माहौल चाहिँ यस्तो छ है गाइज। आज यहाँ नोमिनेसन दर्ता गराउने हो। अब के कस्तो हुन्छ हामी सर र फ्लोमा हेरौँला है गाइज। दाइहरू पनि आउँदै हुनुहुन्छ के अरे। ल विशेष गरी दाइलाई पनि, दाइ नमस्कार।
नमस्कार।
ल एकदमै पर्यो आजको यो र यो गरिएन भने त बर्बादै पर्ने भयो क्या होइन दाइ। यसलाई यो सम्झनालाई, हेलो बाबु, यो सब एकछिन भयो है के अरे, यो सम्झनालाई चाहिँ कैद गर्नु पऱ्यो दाइ हामीले। विशेष गरी स्वागत छ, नमस्कार दाइ।
नमस्कार।
हामी यो क्षण दाइको लगभग दुई दशकको यो होइन तपस्या पश्चात छ त्यो जुन खुसियाली चाहिँ यो उमङ्ग जुन दाइको हजुर झोलीमा आएको चाहिँ छ, यसलाई चाहिँ हामीले अलिकति प्रत्यक्ष हामी सरिक भएर हामी सुरुवातदेखि नै छौँ क्या दाइ।
हजुर हजुर, हाम्रो मनोज दाई
सो फाइनली यो क्षण पनि बिताउँसँगै भन्ने हेतुले चाहिँ हो। दाइको आगमन पनि देखेँ मैले,
त्यहाँदेखि आज यो पार्टीको हिसाबमा भन्दा पनि हाम्रो इमोसनल बन्डिङको कुरा सपोर्ट गर्नुपर्छ दाइलाई भनेर चाहिँ कुरा चाहिँ अब खै दाइ नै देखिएन कि फेरि यहाँ।
एकदमै हो दाइ, त्यही भएर हो, एक्ज्याक्टली हो दाइ। दाइलाई अब भेटिन्छ एकछिनमा होइन दाइ, हामी प्रतीक्षामा बस्छौँ हो। ल फाइनली हामी यहाँ स्पटमा आयौँ के अरे होइन दाइ। अब यहाँको माहौल हेर्दै जाउँला होइन दाइ। ल राम्रो रहेछ होइन दाइ। नमस्कार दाइलाई अलिकति बधाई पनि दिनु पर्न दाइले यो।
नमस्कार। ल मनोज दाई, धेरै प्रतीक्षा, लामो प्रतीक्षापछि अब हाम्रो एकदम एउटा सादगी, स्वच्छता होइन, राम्रो धैर्यता भएको मनोज दाजु हाम्रो प्रेरणाको स्रोत।
हजुर हजुर दाइ, हजुर दाइ, हजुर दाइ, हो नि दाइ,
उहाँले अहिले अब यो कास्की जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3बाट प्रत्यक्षतर्फको उम्मेदवार पाउनुभएको छ।
हजुर हजुर दाइ,
उहाँलाई चाहिँ अग्रिम शुभकामना सहित उहाँको जित सुनिश्चित गर्नको लागि हामी सबै लाग्नुपर्छ। मनोज दाई चाहिँ एउटा त्यागी युवा पनि हो, केही गर्छु भन्ने भावना बोकेको।
एकदमै दाइ, हजुर दाइ, हजुर दाइ, हजुर
केही अब हाम्रो संविधान के अरे यो प्रत्यक्ष प्रतिनिधि सभाको चुनावमा पुगेपछि उहाँको योगदान चाहिँ ठुलो रहन्छ होला। उहाँको भेगमा उहाँलाई चिनेको होइन, स्थानीय लेभलमा चिनेको नेता भएको कारणले गर्दा उहाँलाई जिताउन चाहिँ जरुरी छ र उहाँको यो मनोनयन दर्ताको लागि चाहिँ हामी सबैजना उपस्थित भएका छौँ होइन।
हजुर हजुर
जय मनोज दाई।
हजुर दाइ, Thank you very much दाइ। ल हामी सबै फ्लोमा छौँ। दुर्गा दाइ आइसक्नु भएको छ, झन्डा फरफराइरहेको अवस्था चाहिँ छ। हाम्रो मेज पनि आइपुग्यो। हजुर नमस्कार मेज भाइ, स्वागत छ। मेजु पनि आइपुग्यो होइन। राम्रो छ काङ्ग्रेसको फरफराउँदै झन्डा फरफराउँदै हुनुहुन्छ। सो यो चाहिँ अलिकति एकदमै उल्लासमयपूर्ण रहेको अवस्था चाहिँ रह्यो यहाँ चाहिँ। सो मनोज दाईलाई चाहिँ यहाँ सबैले घेरेको अवस्था, विशेष गरी चाहिँ दाईलाई यो समारोहमा चाहिँ दाईलाई सबैले शुभकामना व्यक्त गर्ने माहौल चलिरहेको अवस्था चाहिँ रह्यो। दाईलाई चाहिँ एकदमै ल बधाईको साथै हाम्रो आदरणीय मनोज दाईलाई चाहिँ क्षेत्र नम्बर 3 बाट अहिलेको उम्मेदवारी भएको हुँदा यो चाहिँ दाईको ल सबै यता एकैछिन ल बधाईको साथै दाईलाई चाहिँ अहिले अलिअलि चाहिँ लगाइदिनुहोस् है, लगाइदिनुहोस्। दाईको बधाईको यो क्षणमा पक्कै पनि मनोज दाईको यो त्याग, यो बलिदान, यो धैर्यताको आज राम्रो मुहार चाहिँ देख्न पाइरहेका छौँ हामीले। पक्कै पनि मनोज दाईको यो 20 वर्षको यो लामो प्रतीक्षा पश्चात चाहिँ ग्रहण गर्नुभएको यो जुन सम्मान छ, पक्कै पनि क्षेत्र नम्बर 3बाट आफ्नो उम्मेदवारी चाहिँ पार्टीले उहाँलाई सुम्पिएको छ। पक्कै पनि हामी सम्पूर्ण पोखरेलीहरूले जति पनि क्षेत्र नम्बर 3 मा बस्ने बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पक्कै पनि हामीले योपालि मनोज गुरुङ जो निस्वार्थ भावना एउटा वरिष्ठ समाजसेवीलाई चाहिँ बहुमतका मतले चाहिँ उहाँलाई हामीले जिताउनुपर्छ भन्ने कुरामा दुई मत छैन होला। सो म सुरुवातदेखि नै म दाईसँग आबद्ध भइरहेको, दाईको क्रियाकलापहरू, समाजप्रतिको उत्तरदायित्व र जिम्मेवारी वहन गर्दै जुन प्रकारले आफ्नो कार्य अगाडि बढाउनु भइरहेको छ त्यसलाई शिरोधार गर्दै दाईको यो अविरल यात्रा, 2 दशकको यात्रा, विशेष गरी अझ यो यात्राको आज एकदमै गहकिलो र एकदमै भावपूर्ण क्षण जुनमा चाहिँ सम्पूर्ण दाईका शुभचिन्तकहरू फुलमाला र खादा लगाएर दाईलाई सम्मान स्वरूप चाहिँ विभिन्न व्यक्तित्वहरूबाट सम्मान कार्यक्रम भइरहेको चाहिँ छ। सो विशेष गरी दाई, लाल दाई, दिलीप दाई, दुर्गा दाई, सम्पूर्ण व्यक्तित्वहरूको शुभकामना आदान प्रदान भइरहेको अवस्था चाहिँ रह्यो। सो शुभकामना र बधाईको प्रक्रिया एकदमै अविरल रहिरहन्छ। यो घुइँचो हामी देख्न सक्छौँ मनोज दाईका शुभचिन्तकहरू, हितैषीहरू र सहयात्री दौतरीहरूको घुइँचो। यो शुभकामना पक्कै पनि यो खुसियालीको क्षणलाई यही क्षणबाट हामीले लिन सक्नुपर्छ भन्ने कुरा चाहिँ हो। सो एउटा साथीले कमल अलिअलि हातमा लियो, कमल भाइ, कमल आडामा बस तिमी, माला खादाहरू हातमा लियो बाबु, दाइको आडामा, कमल आडामा बस बाबु। ल बधाई छ कमल, तिमी आडामा बस दाइको। ल दाइ, ल ए फविन्द्र, यस फाइनल्ली आए दाइ, फविन्द्र आए, फविन्द्र। हजुर ल यस्तै गरी हाम्रो ल फविन्द्र को आगमन भइसकेको छ। सो यो क्षणमा फविन्द्र अगाडि आउनु, अगाडि अलि आउनु रहेछ। ल अगाडि आउनु, अगाडि। ल मैले खिचेँ। ल बधाई छ एकदमै। ल हुन्छ, आयो। यस thank you दाई। ल बधाई छ दाईलाई। हाम्रो दाई को ल दाईको यता पनि अझ शुभचिन्तकहरू, तिमी पछाडि बस कमल। विशेष गरी दाईको अझ पनि यहाँ कार्यक्रममा हाम्रो लाला पनि उपस्थित भइसकेको अवस्था। एकदमै एकदमै यो खुसीको क्षणमा सम्पूर्ण व्यक्तित्वहरूको आगमन भएर दाईलाई बधाई दिने कार्यक्रम अविरल बगिरहेको अवस्था। दाईको यो दुई यस लालाजी जय काङ्ग्रेस। दाईले चाहिँ यो दुई दशकको यात्रा पश्चात चाहिँ यो जुन यात्रामा जुन किसिमको दाईले आफ्नो त्याग परित्यागद्वारा चाहिँ प्राप्त यो उम्मेदवारी पक्कै पनि यसलाई चाहिँ हामीले अर्थपूर्ण बनाउनुपर्छ भन्ने कुरा चाहिँ हो। सो सम्पूर्ण युवाहरूको, सम्पूर्ण बुवा आमा दाजुभाइहरूको शुभकामना र यो शुभकामना अविरल बगिरहन्छ यो शुभकामनाको यात्रा। पक्कै पनि यहाँ भेट्न आउनुभएका व्यक्तित्वहरूलाई यहीँ नै शुभकामना व्यक्त गर्दा जुन प्रकारको आनन्दता मिल्दछ, यो शुभकामना दाइलाई शुभकामना सम्पूर्ण साथीभाइहरू चाहिँ
ल भयो भयो, ल यहीँ उभियो। अब यहाँ त्यहाँ आउनु पनि यहीँ आउँछ।
यो शुभकामनाको क्षण अविरल बगिरहन्छ। सो बुवा पनि यहाँ ट्याक्क ल बुवा पक्कै पनि बुवाको लागि पनि यो क्षण बुवा सम्पूर्ण साथीहरूको ल बुवालाई पनि हामीले है पक्कै पनि अग्रजहरूलाई पनि सम्मान गरिएको अवस्था होइन। आफ्नो अगुवा नभएर अग्रजलाई, विशेष गरी अग्रजलाई युवाहरूले होइन सम्मान गर्दै अगाडि लगेको अवस्थाको यो एकदमै उल्लासपूर्ण वातावरण चाहिँ रह्यो। सो दाइको यो उल्लासपूर्ण यो पालिको बुवा होइन होइन अलिकति लाउनु पर्ला हो। बुवालाई पनि पक्कै पनि यो क्षणमा यो उम्मेदवारीको रौनक देख्न सक्छौँ हामी। दाइलाई चाहिँ सम्पूर्णले चाहिँ एकदमै बधाई दिने कार्यक्रम चाहिँ अविरल बगिरहेको अवस्था। यो दुई दशकको यो दाइको यात्रा त्याग तपस्याको पक्कै पनि राम्रो परिणाम चाहिँ आज पार्टीले पनि दाइलाई मूल्याङ्कन गरिरहेको अवस्था चाहिँ रह्यो। सो सम्पूर्णलाई स्वीकार्य र सम्पूर्णलाई चाहिँ आँखामा राख्दा नबिजाउने श्री वरिष्ठ समाजसेवी एवं हाम्रा दाजु मनोज गुरुङज्यू। सो हामी अगाडि छौँ साथीहरू, के कस्तो भइरहेको छ यहाँको अलिकति विशेष दाइको यो खुसीको क्षणमा सुरुवातदेखि नै हामी छौँ। सो यो क्षणमा पनि हामी उभिन पाउँदा एकदमै खुसी छौँ। सो दाइको यो यात्रा सम्भवतः हामी अझ सम्पूर्णको मेहनत होइन, सबैले आत्मसात गरेर आफ्नो मेहनत र आफ्नो त्याग तपस्यालाई चाहिँ त्यही खुसीको क्षण स्वरूप चाहिँ सबैले सेलिब्रेसन गरिराख्नु भइरहेको अवस्था चाहिँ रह्यो। सो अब यो क्षणलाई सम्पूर्णले चाहिँ आफ्नो तरिकाबाट बधाई दिने क्रम चाहिँ जारी नै छ। हामीले यो बाटोलाई चाहिँ शुभकामनाको क्रम जारी छ। सो यो दर्ता मनोनयन गर्ने स्थलसम्म जानको लागि चाहिँ यो सानो जुलुसको जम्का भेट भइरहेको चाहिँ छ।
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, काङ्ग्रेसको, काङ्ग्रेसको,
काङ्ग्रेस कसको, काङ्ग्रेस कसको, नेपाली काङ्ग्रेस जिन्दाबाद, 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 नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
नेपाली काङ्ग्रेस जिन्दाबाद, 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 नेपाली काङ्ग्रेस जिन्दाबाद, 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 नेपाली काङ्ग्रेस जिन्दाबाद, जिन्दाबाद। जय नेपालको नाराले, जय नेपालको नाराले, कास्की तिनले के भन्छ, कास्की तिनले के भन्छ, फागुनको अन्तिम सातामा, फागुनको अन्तिम सातामा कास्की तिनले के भन्छ, कास्की तिनले के भन्छ, नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस कास्की तिनले के भन्छ,
जिन्दाबाद, जिन्दाबाद। मनोज दाइलाई भन्छ,
कास्की तिनले के भन्छ,
मनोज दाइलाई भन्छ,
मनोज दाई हाय हाय
हाय हाय। नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भोट केमा?
जिन्दाबाद, जिन्दाबाद,
नमस्कार बाबु, ल आशिक अन the floor अब। ओहो ल जिन्दाबाद जिन्दाबाद। ल दाइलाई के भनिदेऊ नि त दुई वचन।
एकदम दादा
यता आऊ त, यता आऊ। दाइलाई के भनिदेऊ, शुभकामना देऊ त। आशिक केही भनिदिनु पर्यो दाइबाट हामीले के अपेक्षा गर्ने, दाइलाई किन जिताउने हामीले भनिदेऊ न, जस्ताको त्यस्तै।
हाम्रो दाइलाई एकदम खुसी लाग्छ। राम्रो पनि हाम्रो पनि उहीँ हो, त्यही भएर जिताउनु पर्यो सबैले है।
हजुर धन्यवाद।
3 नम्बर क्षेत्र सबैले बोलाहाल्नु पर्यो है।
विशेष गरी क्षेत्र नम्बर 3 को साथीभाइ बुवा आमा दिदीबहिनीहरूलाई चाहिँ यो अनुरोध चाहिँ रह्यो।
एउटा न्याय बच्छ, न्याय उहाँलाई।
Yes, thank you very much. ल Ashik on the frame guys, किनकि आइपुगे। हामी यहीँ छौँ है, नोमिनेसन दर्ताकै प्रक्रियामा छौँ। सो यहाँ व्यक्तिहरूको एकदमै घुइँचो लगाइरहेको अवस्था चाहिँ रह्यो। पक्कै पनि समर्थकहरू मनोज दाईको यहाँ पनि हाम्रो दाईहरू यहीँ हुनुहुन्छ स्टिल होइन, हामी यहीँ छौँ, जोड्दैछौँ। सो गाइस के कस्तो हुन्छ फेरि हामी जोडौँला होइन। पक्कै पनि सबै कुराको विचार गर्नुपर्ने भनेर सङ्केतै दियो दाइ।
आएर चाहिँ हामी खडा भएको छौँ।
नोमिनेसन पनि त्यही रहेछ कि दाइ, त्यही गोरेटो हुँदै जानुपर्ने।
हो, विचार चोकमा आएर खडा भएको छौँ। अब देशको परिस्थिति पनि विचार गर्ने बेला आएको छ।
एकदमै दाइ होइन।
आदरणीय दाजु चाहिँ के अरे उम्मेदवारीको लागि दर्ता गर्न जानुभएको छ अरे।
हजुर दाइ,
अब सबैले विचार गर्न चाहिँ पर्छै पर्छ है।
पर्छ दाइ, एकदमै हो, हो दाइ, एकदमै
यो सन्देश चाहिँ विचार चोकबाट हामीले प्रवाह गऱ्यौँ।
एकदमै दाइ हो नि। ल साथसाथै तपाईँहरूलाई हजुर बाबु आरामै छौँ।
एकदम आराम।
आहा ल हामी विचार चोकमा छौँ, सम्पूर्णलाई विचार गर्नु होला आग्रह पनि गर्दै है मनोज दालाई अतिरिक्त मकाल भए पनि हामीसँग ठ्याक्कै है, अनि अतिरिक्त मतले जिताउनु पऱ्यो दाइलाई होइन, सबले सपोर्ट गर्नु पऱ्यो, एकदमै सपोर्ट गर्नु पऱ्यो।
सबले सपोर्ट गर्नु पर्यो, आफ्नो ठाउँबाट।
ल हामी चाहिँ अहिले नोमिनेसनको दर्ताको प्रक्रियामा छौँ। यो घुइँचो अलिकति यस्तै छ, अब अलिकति असामान्य देखिन्छ होइन, नर्मली यो टाइम यस्तै हो। सो स्कुल छुट्टी हुने है, त्यही बेला परेको रहेछ। हामी यो घुइँचोहरू हेर्न सक्छौँ। उम्मेदवारी दर्ताको लागि चाहिँ एकदमै नवीन दाईलाई, गणेश दाई, सबै हामी सबै यहीँ छौँ है गाई। दाईहरू सबै यहीँ हुनुहुन्छ, सबैको सहभागिता देख्न सक्छौँ दाईहरू। हजुर आहा ल झन्डा फरफराउँदै झन्डा प्रभु पनि शुभकामना दिनलाई आउनु भएको छ। सो धेरैजना चाहिँ दाइले शुभकामना व्यक्त गर्नको लागि चाहिँ व्यक्तित्वहरूलाई आइसक्नु भएको अवस्था चाहिँ रह्यो।
मिडिया आएछ।
सो
हेर्दा पो छोरो यार गुरु यार निकै हिँड्यो।
हो नि, ट्राफिकिङ गर्दैछन् आशिकले चाहिँ। ए आशिक हटाउ हटाउ, गुड, यो हो क्या, यो हो बल्ल। जय नेपाल। आशिकले गर्छ के दाइ, पछिको चाहिँ कर्णधार चाहिँ यहाँ ट्राफिकिङ गर्दैछ आशिक चाहिँ। ल यहाँ यस्तो माहौल छ, आशिकको ट्राफिकिङ चाहिँ यहाँ। गाडी पठाऊ आशिक, गाडी पठाऊ, एकछिन यता रोक।
टाढा हो, अलि टाढा हो।
आशिकको यहाँ चलिरहेछ। खै म्याडम छोड्नुहोस् है, आहा हात मिलाउने फुर्सद पनि छैन के अरे।
बहिनी छ, बहिनी। ए धेरै काटे यार, ए धन्द उडायो यार,
ए धन्य सबै भाइ सोल्टी पनि अरायो यहाँ, सबै यहाँ छ होइन। सोल्टी नमस्कार,
मारे यार,
मारे मारे सोल्टी नमस्कार है, नमस्कार।
90sले मारे यार।
हजुर ए ल जानुहोस् त जानुहोस्, सोल्टीले बोलाएपछि गइहाल्नुहोस्। ल यस्तो छ है माहौल चाहिँ एकदमै। ल भित्र प्रवेशको लागि चाहिँ के छ सङ्केत आइरहेको अवस्था छ, के छ?
होइन, अब यहाँ इन्टरभ्यू दिएर इन्टरभ्यू दिने क्रम सिद्धेर भित्र प्रस्थान।
मनोनयनको लागि चाहिँ हाम्रो सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सहभागी रहेको छ।
हजुर
पक्कै पनि मनमुटु मस्तिष्कमा बस्न सफल श्री वरिष्ठ समाजसेवी मनोज गुरुङज्यूको आज क्षेत्र नम्बर 3 बाट उम्मेदवारी पार्टीले उहाँलाई प्रदान गरेको छ।
ल पुग्यो पुग्यो, जानुहोस्। बाइक एकैछिन
अनि उम्मेदवारी दर्ताको लागि चाहिँ यहाँ सम्पूर्ण व्यक्तित्वहरूको सहभागी हामी देख्न सक्छौँ।
राजा यार।
एकदमै हर्ष र उल्लासमयपूर्ण चाहिँ रहेको अवस्था हामी देख्न सक्छौँ। केही सीमित व्यक्तित्वहरूको आगमनभित्र हुनेवाला। सो सम्पूर्ण यहीँ बसेर होइन, भाइ आशिक पनि आइसकेको अवस्था, नवीन दाईसँग भेटेको अवस्था, भाइ टुसी सोल्टी पनि आइसक्नु भएको अवस्था, यहाँ चिनेका फेस गणेश दाई, गणेश भट्टराई दाई पनि आइसक्नु भएको अवस्था, सम्पूर्ण व्यक्तित्वहरूको आगमन भइरहेको अवस्था चाहिँ छ। यो खुसीको क्षणलाई चाहिँ कसरी हुन्छ बधाईद्वारा चाहिँ मनाउने सिलसिलामा। ल यता यता ल हेर्नु ल। हजुर हजुर
के छ खबर?
साथीहरू, म घर प्याक भइसकेको छु, कार्यक्रम लगभग अन्त भइसक्यो। अनि त्यही हो, दाइलाई विशेष गरी हृदयबाट एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु। आउने दिनहरूमा पनि अझ होइन एकदमै हुन्छ नि, एकदमै अझ प्रभावशाली, अझ प्रभावकारी, अझ जनताको मन जित्ने होइन, घर दैलोमा चाहिँ दाइको होइन नाम गुन्जिने कार्य अझ गर्नुहुनेछ आउने दिनमा भन्ने शुभकामना व्यक्त गर्दै यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला, वरपर ख्याल गर्नु होला, ताला चुकुल चापी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लोकल केतु यहाँबाट बिदा लिन चाहन्छ। जय नेपाल,